म हिँड्दै जाँदाखेरि अब मैले व्यक्तिगत लाइफमा दिनदिनै भोगेको कुराहरू चाहिँ मैले सामाजिक सञ्जालमा राख्दाखेरि ती कुराहरू चाहिँ भाइरल भएका हुन् क्या, होइन? त्यो भाइरल मैले अभियानै सुरु गरेको छैन, अभियान अब चाहिँ सुरु हुन्छ।
होइन, तपाईँले जुन तरिकाले एउटा नेपालमा रेभोल्युसन ल्याउने खोजिराख्नु भएको छ, जुन भ्रष्टाचार व्यक्तिको विरुद्धमा तपाईँ आवाज उठाउनुहुन्छ, यो प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो, कसरी मिल्यो?
हजुर, हो,
तपाईँले जर्मनी गएको मान्छे फेरि नेपालमा आएर नेपालको लागि केही गर्नुपर्छ भन्ने जुन तपाईँमा एउटा साहस हिम्मत आयो, जुन हरेक नारीमा त्यो हुनुपर्ने तर छैन, तर तपाईँमा मात्रै आयो, त्यो कसरी?
त्यो चाहिँ अब सायद यहाँ चाहिँ अब एउटा के भन्छ नि, एउटाको कुरा गर्दाखेरि अर्को रिसाउने होइन। अब मैले केही भन्दाखेरि मेरो पार्टी अथवा मेरो दल मेरो कार्यकर्तालाई चाहिँ होइन त्यो मर्का पर्ने त्यस्तो भएर चाहिँ यहाँ व्यक्ति स्वतन्त्र भएन क्या, होइन? देश स्वतन्त्र भएन क्या। यहाँ सबैजनाले एउटा एउटा पार्टीको नाम लिएर बाँच्नुपर्ने अवस्था छ, एउटा एउटा दलको चाहिँ। एज अ मानवताको हिसाबले धन्यवाद त दिनु पर्यो नि होइन, गएर धन्यवाद दिएका हौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी हो, नयाँ दल हो। यस्तो पार्टीहरू अझै धेरै नेपालमा जन्मिनुपर्छ ताकि काङ्ग्रेस, एमाले, माओवादी भनेको हाम्रो बाउ बाजेको उ बेलाको, मेरो पालाको, म सानोमा हुँदाखेरि 3 वर्ष हुँदाखेरिको प्रधानमन्त्री अहिलेसम्म छ यार। परिवर्तन हुनु परेन देशमा, नयाँ पार्टी आउनु परेन। जबसम्म नयाँ पार्टी आउँदैन, नयाँसम्म नयाँ दल आउँदैन देशमा, तब यी पुरानो पार्टीहरू जाँदैन, हट्दैन यिनीहरू। यिनीहरूलाई हटाउन भए पनि तपाईँको नयाँ पार्टी चाहिँ जन्मिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
दिदी, अब कमेन्टमा आएका गाली गलोजहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मैले त्यस्तो कमेन्ट यस्तो हो के, म भनेको जनचेतना जगाउने दिदी हो, राष्ट्रिय दिदी, जनचेतना हरेक क्षेत्रमा भइरहेको व्यथिति, हरेक क्षेत्रमा भइरहेको जति पनि कुसंस्कार छ, जति पनि भ्रष्टाचारहरू छ, सानो सानो भनौँ, अहिलेसम्म त सानो सानै गरिरहेको छु।
हेर्नुहुन्छ कि हेर्नुहुन्न?
उहाँ भाइले भन्नुभएको छ दिदीले ठुलो कहिले गर्नुहुन्छ भन्नुभएको छ। ठुलो गर्नलाई ठुलो मेरो पनि मैले एउटा बारेमा बोलेँ भने त मलाई झ्याप्जु समाचार लैहाल्छ, मसँग मेरो पछाडि त मान्छे पनि हुनु पऱ्यो नि।
भनिसकेपछि तपाईँ डराउनु भयो?
डराउनु भयो भए 18 दिन गएर बस्थ्यो त, डराउनु भयो भए एक्लै आएर उतै उफ्रिन्थ्यो होला त। यहाँ यही एयरपोर्टमा आएर म
त्यसपछि त्यति धेरै तपाईँको त्यो अलिक कम भएको हो कि भन्ने आम मानिसको बुझाइ छ कि
कम भएको होइन, मान्छेले देशको कानुन पढेर बुझेर कहाँ कसरी विरोध गर्ने शैली हुन्छ, शैली अपनाएर तपाईँको के भन्छ अरे भद्र अभद्र भन्ने हुन्छ नि। अब हामी भद्र शैलीमा चाहिँ हामी चाहिँ विरोध गर्ने, भद्र शैलीमा हामी चाहिँ
दिदी, अब मेरो अर्को प्रश्न अहिले एकछिन है मेरो प्रश्न, अहिले पछिल्लो समय चाहिँ सेलिब्रेटीहरू जो कलाकारहरूले आफूलाई गरेको कमेन्ट चाहिँ सार्वजनिक रूपमा पोस्ट गर्ने, लिङ्कहरू राख्ने, फोटोहरू राख्ने र त्यसपछि चाहिँ कारबाहीको रूपमा चाहिँ साइबर ब्युरो गएर उजुरी गर्ने चलन पनि छ,
हिरासतमा बसेर त्यति थाहा पाउनु भयो तपाईँ?
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यस्तोले हाम्रो देशमा सबै धेरै मान्छे शिक्षित हुनुहुन्छ, तर चेतनाको एकदम धेरै अभाव छ। हेर्नु, हामीमा नैतिक शिक्षा छैन। हेर्नु, नैतिक शिक्षा उ बेलामा म 4 कक्षा पढ्दा नै जलाएर फालेको है, चाहिँदैन भनेर। नैतिक शिक्षै नभएपछि मान्छेले कहाँबाट आफ्नो नैतिकता चेतनाको विकास गर्ने, संस्कारको कुरा, संस्कृतिको कुरा कसरी सिक्छ त मान्छे? सिक्दैन नि। त्यही भएर यो हाम्रो देशमा म जति पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ फेसबुकमा, जति पनि दिदी भाइ दाजु बहिनी आमा बुवा जति पनि हुन्छ नराम्रो नराम्रो कमेन्ट गर्ने, उहाँहरूमा चेतनाको अभाव हो, उहाँहरूको चेतनाको अभाव छ। अनि मैले सँगसँगै उहाँहरूसँग झगडा गर्न थालेँ भने अब त्यो चाहिँ मलाई चाहिँ त्यति उ लाग्दैन।
के छ कलाकारहरूले गरेको त्यो थालनीलाई चाहिँ के भन्नुहुन्छ, राम्रो हो?
किन भन्दाखेरि बिस्तारै बिस्तारै उहाँहरूलाई अब आफ्नो आफ्नो त्यो हुन्छ कि आफ्नो आफ्नो बौद्धिक लेभल हुन्छ, कसले के कति।
तपाईँ पनि कलाकार नै हो,
म त कलाकार होइन भाइ, म त कलाकार चाहिँ हो, कलाकार समाजको कलाकार चाहिँ हो।
पूर्व कलाकार नै भनौँ न, पूर्वै भनौँ न, पूर्व नायिका भनौँ न, ल ठिक छ, पूर्व नायिका भनौँ।
फिल्ममा
अनि
नायिका प्लस फिल्म
पनि खेल्नु
भनेपछि
निर्माता।
भएको नि तपाईँले।
त्यसरी सार्वजनिक रूपमा भनौँ न कसै व्यक्तिले नराम्रो भन्दै गर्दा चाहिँ त्यो निर्मूल हुन्छ नि होइन, कमेन्ट राम्रो आउनु थाल्ला त्यसपछि, त्यो पनि एउटा विकल्प हुन सक्छ कि सक्दैन?
होइन, बोल्नुपर्छ होइन, हजुर बोल्नु होइन होइन होइन, त्यस्तो त्यो चोरलाई अब के भन्ने, अब यो एउटा एकदम यो टपिक इन गरौँ यो ओके, तपाईँको अभियानलाई श्रीमानले कतिको सपोर्ट गर्नुभएको छ?
ओके ओके, म तपाईँलाई एउटा अर्को प्रश्न गर्छु।
हजुर, तपाईँको अभियानलाई श्रीमानले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ?
हजुर हजुर
मेरो हस्बेन्डले त गरिरहनु भएको छ उहाँले।
अब जाँदा जाँदै अब अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले जो हजुरलाई समर्थन गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो भनेर अघि हिरासतमा भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ हस्ताक्षर अभियान सञ्चालन गरेको छ।
हजुर
यो हस्ताक्षर अभियानमा चाहिँ विभिन्न तपाईँ जस्ता अभियन्ताहरू गएर अस्ति सहभागी पनि हुनुभयो।
हजुर,
अब तपाईँ चाहिँ त्यो हस्ताक्षर अभियानमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो चाहिँ भर्खर आएको छु, अब भोलि निर्णय गरौँला नि, अब भर्खर थकाइ लागेको छ होइन, हामी सल्लाह गरौँला, जानकारी गराउँछ हामी कहिले हस्ताक्षर गर्न जाँदैछौँ भनेर।
कतै न्युजहरू हेर्न पाउनु भएन?
अहिले तत्काललाई चाहिँ अब भोलि हामी भनौँला नि हजुरलाई।
पछिल्लो समयमा सामाजिक अभियन्ताहरू चाहिँ अब एक भएर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीतिर प्रवेश गर्ने हो कि भन्ने अस्ति त्यहाँ अजय श्रेष्ठ, सोम शर्मा लगायतका विभिन्न अभियन्ताहरूले भनेर भन्दै गर्दाखेरि यतातिर चाहिँ के सोचिरहनु भएको छ तपाईँले?
हजुर होइन, अब यो चाहिँ यो कस्तो भने यो देशमा राम्रो काम गर्नेलाई चाहिँ दबाउन खोज्ने चाहिँ यो अलिकता पुरानो खालको, मैले भने चेतना भनेको कुरा कस्तो हुन्छ भने यहाँ सानो सानो मान्छेदेखि लिएर एउटा भुइँ मान्छेदेखि लिएर माथिल्लो लेभलको मान्छेसम्म छैन कि चेतनाको।
टुङ्ग्यौँ है, अब टुङ्ग्यौँ ल।
हाम्रो राजनीतिक दलका जति नेता हुन्छ, शीर्ष नेता हुनुहुन्छ, जति पनि उपनेता हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो भने चेतनाको स्तर कम छ क्या। त्यही भएर चेतनाको विकास गर्नलाई चाहिँ आशिका तामाङको जन्म भएको हो गणतन्त्रमा।
अब
यहाँ अभियानमा हाम्रो सर पनि हुनुहुन्छ है, नमस्कार है सर।
यो
सबै सञ्चारकर्मी साथीहरूलाई म आशिका तामाङलाई यहाँ स्वागत गर्न आउनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, तपाईँहरूले सोधेको यावत प्रश्नहरूलाई छिटै हामी अभियानबाट जवाफ दिने गरी भुइँमान्छे भुइँ भुइँ
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सर, हामीलाई 1:30 बजे बोलाएर तपाईँले 5:30 बजे 6 बजीसम्म पुर्याउनु भएकोमा।
अनि तपाईँहरू सबैप्रति क्षमाप्रार्थी पनि छु र तपाईँहरूको सबैको सहयोगको सदाबार हामी अपेक्षा पनि गर्छौँ होइन।
आज आशिका तामाङले व्यथिति, विसङ्गति र समयको पालना गर्ने सिकाउने आशिका तामाङले आज पत्रकारहरूलाई यतिका धेरै क्यामेराहरूलाई लगभग लगभग 4-5 घन्टा कुराउनु
र अनि मैले त्यो उहाँले पुऱ्याउनु भएको होइन, दिल्लीबाट टिकटको चाहिँ
मैले पुऱ्याएको होइन भाइ, त्यो चाहिँ
प्लेनलाई
होइन, त्यो
भएर
भन्नुपर्छ त्यो चाहिँ,
सूचना देखिन सकिन्छ।
त्यो यस्तो के
प्राविधिक मिस्टेक भएको
होइन होइन, त्यो तपाईँले बोल्दै गर्दाखेरि त भन्न सक्नुहुन्छ नि त सर, होइन?
हो। अनि त्यहाँनिर अलिक मिस्टेक भयो।
अनि त्यसपछि हामीले क्वेसन गर्दै गर्दाखेरि चाहिँ सक्नु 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 भनेर भन्न पाउनु भएन नि त, होइन?
त्यो त प्लेनलाई भन्न पर्यो है।
प्लेनलाई भन्दा नि यस्तो के त्यसको लागि त एकदम म I'm so सरी भाइको एकदम चित्त दुखेको छ, I'm so sorry भाइ, मेरो प्यारो भाइ है।
होइन
त्यो चाहिँ कस्तो भने म नि दिल्लीमा कुर्दा कुर्दा तपाईँको 2 घन्टा त्यहाँ चाहिँ एकदमै लेट भयो। अनि त्यसपछि गएर त्यहाँ 2 घन्टापछि 2 बजे यहाँ आइपुग्ने पर्ने मान्छे 4 बजीसम्म प्लेन चाहिँ ल्याउनु भएको छैन हेर्नु न। त्यो चाहिँ कस्तो एकदम यसको लागि I'm extremely sorry. अब नेक्स्ट टाइमबाट त्यस्तो हुँदैन भाइ है।
हस्, धन्यवाद।
अन्तिममा मेरो एउटा मात्र क्वेसन छ।
सोध्नु।
पछिल्लो समयमा उपनिर्वाचनको कुरा चलिरहेको छ, कार्तिकमा हुँदैछ, रूपन्देहीको कुरा गरिरहेको छु मैले।
हजुर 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 हजुर
यसमा चाहिँ हाम्रो सागर ढकाल चाहिँ उपनिर्वाचनमा उठ्ने भनेर चाहिँ भनिरहनु भएको छ।
हजुर हजुर।
तपाईँको समर्थन कसलाई हुन्छ अथवा चाहिँ के गर्नुहुन्छ तपाईँले? एउटा सामाजिक अभियन्ता, एउटा चाहिँ सबैले हजुरलाई चिन्ने र हेर्ने भएको कारणले पनि यो सोध्दैछु मैले।
अब अहिले चाहिँ हामी चाहिँ यो टिम निर्माणको क्रममै छौँ।
हजुर,
अनि हाम्रो अहिले जति पनि भित्रको टिमहरू हुनुहुन्छ उहाँहरू चाहिँ सल्लाह, उहाँहरूसँग मैले व्यक्तिगत रूपमा भन्दाखेरि उहाँहरूलाई चोट पर्न सक्छ, त्यही भएर हामी सल्लाह गरेर नै अगाडि बढ्छौँ भाइ।
भनिसकेपछि टिम निर्माण भनेको अर्को पार्टी खोल्दै त हुनुहुन्न, यो क्वेसन्स आउँछ क्या।
होइन, अर्को पार्टी खोल्दै छैनौँ, हामी स्वतन्त्र रूपमा अभियान चलाउँदैछौँ।
अर्को
त्यो अभियानले अहिले भुइँ मान्छेको आवाज भन्ने अभियान
अभियानको नाम एकचोटि भनिदिनु त।
अभियानको नाम के हो, यो कहिले आउँछ बजारमा, त्यो पनि भनिदिनुहोस् न।
चलाउँदैछौँ। अभियानको नाम त्यो। अर्को अभियानको उद्देश्य सुन्नुहोस्, अभियानको चाँडै आउँछ र अभियानको उद्देश्य भनेको के हो भने अहिले कुनै पनि पार्टी, यो पार्टीलाई समर्थन यो पार्टीलाई विरोध भन्ने हुन्न। नेपालमा भएको भ्रष्टाचार व्यथितिका विरुद्ध चाहिँ छिटै हाम्रो नयाँ अभियान सुरु हुन्छ र त्यसले अहिले उपनिर्वाचनको विषयमा हाम्रो अभियानको कुनै त्यस्तो धारणा समर्थन विरोध भन्ने छैन।
अभियान हो, त्यसमा तपाईँहरू सबैजना जोडिनुहुन्छ भनेर मैले एकदम आश गरेको छु।
अनि दिदीले एकचोटि आफ्नो अभियानको नाम र त्यसको मिसन र भिजन।
को को जोडिँदै हुनुहुन्छ, कस्तो कस्तो व्यक्तिहरू तपाईँको अभियानमा जोडिँदैछन्?
त्यही त हाम्रो भुइँ मान्छेको आवाज भनेर मैले अघिदेखि भनेको थिएँ, हजुरहरूले सायद अब यो हल्लाले सुन्नु भएन होला। भुइँ मान्छेको आवाज भनेर चाहिँ हाम्रो चाहिँ अभियानको नाम हो। अनि यो अभियानमा चाहिँ जति पनि अहिले जति पनि देशमा भइरहेको छ व्यथिति छ, हरेक क्षेत्रमा भएको व्यथिति, शिक्षामा, स्वास्थ्यमा, यो वैद्युतिक रोजगारदेखि लिएर जस्तै यो जुन छ नि सार्वजनिक ठाउँहरूमा लुटहरूमा तपाईँको पार्किङ शुल्कहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले चाहिँ एउटा विभाग हरेक क्षेत्रको छुट्टै छुट्टै विभाग चाहिँ निर्माण गरेर भुइँ मान्छेको आवाज चाहिँ हामीले नुवाकोटबाट सुरु गर्दैछौँ, नुवाकोट जिल्लाबाट
अब तपाईँ दस्तावेज सहित आउँदै हुनुहुन्छ हो?
हो। उहाँ हो। अब चाहिँ कति एक्लै एक्लै कराएर हिँड्नु होइन, अब एक्लै एक्लै कराएर हिँड्दाखेरि अब मलाई समातेर गएर मेरो आवाजै बन्द गरिदिने त्यस्तो स्थिति भए भएर अब चाहिँ हामी चाहिँ टिम निर्माण गरेरै अगाडि बढ्नेछौँ। टिमलाई चाहिँ अहिले पार्टी भनेर नभनौँ होला होइन, त्यसमा तपाईँ पनि
अब आशिका तामाङलाई
एउटा क्वेसन, तपाईँ चाहिँ यहाँ अब राजनीति गर्ने भनेर आउनु भएको छ होइन, समाजलाई परिवर्तन गर्ने भनेर आउनु भएको छ होइन, जर्मन
होइन, राजनीतिक त भनेको छैन
सदाको लागि सोध्नु भयो
छोडेर आउनु भएको हो कि अथवा के हो?
होइन, मेरो हस्बेन्ड त वहीँ हुनुहुन्छ नि भाइ, वहीँ हुनुहुन्छ। अनि त्यसपछिबाट छोडेर आयो भन्न मिल्दैन नि, मिल्दैन। अनि because मेरो घर पनि, अब म चाहिँ यहीँ नेपालमै छु, मेरो छोराछोरी यहीँ पढिरहनु भएको छ।
भनेपछि तपाईँ चाहिँ अब नेपालमै हुनुहुन्छ।
म चाहिँ यहीँ परिवर्तन गर्नुपर्छ, यहीँ विकास हुनुपर्छ, यहीँ भएको व्यथिति यहीँ अन्त्य हुनुपर्छ। जति पनि विदेशमा चाहिँ बेचिएका छन् होइन, 50 लाख 60 लाखमा मान्छे बेचिएको छ, यो चाहिँ अन्त्य हुनुपर्छ। एकदम छ, हुन्छ।
त्यो सम्भव देख्नु भएको छ तपाईँले?
सबैजना सबै मान्छेमा चेतनाको विकास प्लस चाहिँ तपाईँको एकता भयो, सबैजनाले चाहिँ साथ सपोर्ट मलाई गर्नुभयो होइन। जुन हामीले अभियान चाहिँ कस्तो मान्छे जान्छ त तपाईँ चाहिँ विदेशमा बेचिन्छ त भन्दाखेरि जो सोझो छ, जो सादा छ, गाउँको सिधा सादालाई त बेच्ने हो नि। तपाईँहरू जस्तो अलिकता बुझेकोलाई त बेच्न सक्दैन नि त।
होइन, विदेशमा लाखौँ कमाउने तपाईँ नेपालमा के देखेर आउनुभयो होला भनेर धेरैले भन्छन्।
भनेपछि
हजुर हजुर, यो भनेर चाहिँ अब देश चाहिँ मेरो स्वार्थ छ भाइ, मेरो स्वार्थ भनेको देश परिवर्तन हुनु, देश विकास हुनु, देशमा भ्रष्टाचार अन्त्य हुनु, मेरो यहाँ जति पनि लुटतन्त्र भइरहेको छ यत्रो यत्रो कुरामा होइन, यो सबै अन्त्य हुनुपर्छ।
के स्वार्थ होला आशिका तामाङसँग?
यो चाहिँ मेरो स्वार्थ हो भाइ। है भाइ, है त, ल धन्यवाद, ल
हस् ल धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद है। अनि तपाईँहरूलाई कुर्दिनु भयो यत्रो टाइमसम्म, I'm so sorry, extremely sorry for that. म
एयरलाइन्सको कुरा हो, त्यस्तै त हो नि, के गर्नु।
है त ल उहाँको एउटा क्वेसन ल भनिहाल्नु त।
तपाईँलाई समर्थन गर्ने जनताले अब आशिका तामाङको मिसन र भिजन सहितको दस्तावेज देख्न पाउँछ।
आउँछ होइन, त्यसको लागि चाहिँ तपाईँहरूले केही समय वेट गर्नु होला, मेबी 2 विक्स वेट गर्नु होला। त्यसपछि चाहिँ हामी व्यापक रूपमा चाहिँ देशभरि नै हामीले चाहिँ भुइँ मान्छेको आवाज भनेर चाहिँ अभियान बोकेर, हजुर
अब सिस्टमेटिक पाराले जाने हो, अब सिस्टमेटिक पाराले जाने योभन्दा अगाडि।
सिस्टमेटिक तरिकाले कानुनलाई अध्ययन गरेर सबै कुरा चाहिँ अब कानुनलाई हात नलिकन चाहिँ हामी चाहिँ बुझेर अगाडि बढ्नेछौँ। हाम्रो वकिलको टिम हुन्छ, उहाँहरूसँग सल्लाह गरेर त्यसरी। अब म एकपल्ट चोट खाइसकेँ नि भाइ, एकपल्ट डाङ्गा टुङ्गा चाहिँ गर्नु भएन, बुझेर गर्ने हजुर।
आशिका दिदीलाई ठुलै यातना दियो कि क्या हो?
हजुरको चस्मामा जुन चाहिँ के भन्छ क्यामेराको विषय एकदम चर्चा पाएको थियो, त्यसलाई कसरी लिनु भएको छ?
अब चस्मामा त जे पनि हुनसक्छ नि भाइ, अब त्यो तपाईँको चस्मामा के छ कसलाई के थाहा हुन्छ, छैन र, थाहा हुँदैन नि त।
होइन, मतलब अहिले मतलब सरकारकै लेभलमा तपाईँको चाहिँ जुन क्वेसन उठेको थियो कि के भन्नुहुन्छ यसलाई?
अनि ए म त भित्र थिएँ, मैले त्यति थाहा पाइनँ भाइ, थाहा पाइनँ।
थाहा भएन।
म त 18 वर्ष दुनियाँको थिएँ होइन। हजुर त्यही छ।
हस् हस्
ल भाइ है,
धन्यवाद, धन्यवाद।
भाइ यो कसको माइक
यो तारो गर, अनि तारो गर है।
दिदी यताको मेरो अर्को
कसको ताने हो यो साथीहरू अलि यता राखिदिन्छ है।
दिदी त्यहाँ छ, त्यहाँ त्यहाँ हो त्यो मेरो।
मेरो चाहिँ क्यामेरा कसैले हेर्दैन नि यार।
ल भाइ, हजुरको शुभ नाम भन्नु त?
खै त हाम्रो आर्टिस्ट
भोइस नेपाल रे? ओएस ए ल सुस्तरी सुस्तरी है।
ल ल्याउँ न यता, खै स्ट्यान्ड पानी पऱ्यो अन्त
खाइसक्नु भयो तपाईँहरूले?
हिजो खाएको
एक बजी
1 बजेदेखि।
दिदी त आउनु आएन,
ढिला भएन न।
लगाइदिउँ ल, मैले खाना लगाइदिएँ है। ल स्वागत छ।
Welcome back.
ल thank you so much भाइ।
कस्तो भयो त तपाईँको जर्मनबाट?
सबैले मिलाएर चलाउनु,
भएन।
सबैजना रेडी?
हतार नगरौँ, सबैले मिलाएर गरौँ न
खै त अरू
है।
त्यसमा छिटो गरौँ है, छोटो मिठो गरौँ ल।
यसो समाउँदा म स्ट्यान्ड मात्रै लगाउँछु।
दिदीलाई थकाइ लाग्छ, निद्रा आएन रातभरि।
अलि यहाँ माइक चाहिँ दिदी हातमा दिएर जानु है। हेर्दै फेरि हेर्दा फेरि म समात्नु
ल राजा म यहाँ ठिक छु, म ट्याक्क मिलाउँछु। ल यहाँलाई पछाडि भयो भने छिर्नै पाउँदैन फेरि। माइक खै माइक,
सोध्ने तपाईँले
हलो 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 हलो
कसले सोध्छ?
ल अब छिटो गरौँ ल, झऱ्यो ल भाइ।
म सोध्छु तपाईँले मोबाइल
सोध्न सबैले पाउँछ है, एकजनाले मात्रै होइन, सबैले पाउँछ, पाउनुहुन्छ।
दिदीलाई लाइट के भयो यो? सोध्ने मिलन भाइ ल ल हजुरहरू त्यतै बस्नु त, यतै यतै नआउनुहोस्
कसले मैले खसाले होइन
भाइ। त उसमै च्यापे नि हुन्छ माथि नै। हस् ल।
हो, त्यहाँ अलि भित्र हो, भित्र दाइ, भित्रपट्टि हो, भित्रपट्टि, भित्रपट्टि हो के?
यहाँ
त्यो मेरो माइक होइन र त्यो?
त्यो बोङ समात्ने होइन, मिलाउने होइन क्या त्यो।
हजुर
ए होइन हौ, मान्छे खिच्ने मान्छे नै त्यतिखेर नपुगौँ त।
ल मेरो रोल भयो।
ओ यो ल त यो
यो अगाडिको मान्छे हट्नु त।
दाइ।
सुरु गरिहाल्नु
अँ हुन्छ, उता दिनु त, मिलनलाई दिनु दाइ।
भइसक्यो। 10 दिन भयो भात नखाएको मैले,
ल रेडी है गाइस।
भाइ मेरो झोला क्यामेरा भित्र त,
भात नखाएको 10 दिन भइसक्यो।
सोधौँ
बाहिरकै साउन्ड लिन्छु म।
ल मेरो रोल भयो।
रोल छ ल।
दर्शक महानुभावहरू नमस्कार। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र हामीसँग आशिका तामाङ हुनुहुन्छ। उहाँ चाहिँ केही दिनको बसाइपछि जर्मनीबाट फेरि काठमाडौँ नै फर्किनु भएको छ। किन आउनुभयो फेरि काठमाडौँ भनेर उहाँलाई सोध्छु सुरुमा। नमस्कार।
कस्तो क्वेसन गर्यो मलाई, किन आउनु भयो?
होइन तपाईँ अस्ति मात्र जानुभयो फेरि आउनुभयो नि त।
अस्ति मेरो काम परेको थियो जर्मनीमा, घरायसी काम परेको थियो, अनि सकेर अनि आएँ।
ए कति दिन बस्नुभयो तपाईँ, कहिले जानुभएको थियो?
आफ्नो देश।